यो निकै ठुलो सङ्कटको घडीमा आउनुहोस्, हामी एकै ठाउँमा उभिएर काम गरौँ, एकै ठाउँमा उभिएर यो राज्यका लागि गरौँ, राज्य भन्नुको त मान्छेका लागि गरौँ, यो देशका लागि गरौँ। यदि आज पनि हामी यो समस्याबाट भाग्यौँ भने, तपाईँले गर्नु भएन भने, मैले गर्नु भएन भने केही त नहोला, तर इतिहासले हामीलाई छोड्ने छैन। इतिहासले हामीलाई बेइमान पुस्ता भन्नलाई छोड्ने छैन। यसर्थ एउटा इमान्दार प्रयत्न गरौँ, एउटा सङ्घर्ष गरौँ। यो सजिलो बाटो त होइन, तर हामी सधैँ सजिलो बाटो हिँड्न पनि पाउँदैनौँ। यसर्थ सबै देशभक्त, सबै वामपन्थी, सबै लोकतान्त्रिक प्रगतिशील साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि आजको यो कार्यक्रमको अध्यक्षता गरिरहेको सवालमा पनि म यहाँलाई भन्न चाहन्छु, हाम्रा आफ्ना सङ्कीर्णताहरू, हाम्रा आफ्ना साना ठुला कुराहरूलाई छोडेर बलियो राष्ट्र बनाउन, राष्ट्रिय एकताका लागि आज जो यो घोषणा सभा हुँदैछ, यहीँबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस्। निकै सङ्कटग्रस्त घडीमा छौँ। हाम्रा मान्छेका जीवन यस्ता हुँदैनन्। आज पनि शिक्षा नपाउने, स्वास्थ्य नपाउने, रोजगार नपाउने भन्ने कुरा हुँदैन, तर निरन्तरको हाम्रो राजनीतिले पनि हामी यति आधारभूत कुराहरू पनि हामीले पुर्याउन सकेनौँ। यसका लागि हामीले अर्थतन्त्रमा निकै ठुलो काम गर्नुपर्नेछ। राजनीतिमा हामीले हाम्रो संस्कार नै परिवर्तन गर्नुपर्नेछ र व्यक्तिका लागि होइन, सिङ्गो समाज, सिङ्गो राज्यका लागि सोच्नुपर्नेछ।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
मलाई त विश्वास छ कुनै दिन त्यस्तो एउटा राजनेता आउनेछ, त्यस्तो एउटा नेताले यो देशमा शासन गर्नेछ जसलाई प्रत्येक दुःख, प्रत्येक कमजोरहरूको लागि दुख्नेछ। त्यस पछाडि सामाजिक न्यायका कामहरू हुनेछन्, समताका कामहरू हुनेछन्, लोकतन्त्र आफैमा जीवन पद्धति हुनेछ, समाजवाद हाम्रो प्रवृत्ति हुनेछ। तर त्यो नहुन्जेलसम्म यो देश परिवर्तन हुने छैन, यहाँका जनताले न्याय पाउने छैनन्। यसर्थ अन्तिममा अफ्रिकामा चलेको एउटा भनाइ राखेर म बिदा हुन चाहन्छु। अफ्रिकामा एउटा भनाइ छ, रुख त आजभन्दा 20 वर्ष पहिला नै रोप्नु पर्थ्यो, तर आज चाहिँ ढिला गर्नु हुँदैन। र ग्रिक मिथको एउटा लाइन भनेर म यहाँबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। Until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको तिनका आफ्नै इतिहास लेखिदिने इतिहासकारहरू हुनेछन्, त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। आजसम्म नेपालको इतिहासमा शिकारीको इतिहास लेखियो, शासन सत्तामा बस्नेहरूको लेखियो, अब जनताको इतिहास लेख्ने यो आजको दिनलाई तपाईँहरू सबैलाई आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।